काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाएको छ। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा बयानका निम्ति आफै अदालतमा उपस्थित भएका लामिछानेलाई अदालतले प्रहरीको जिम्मा लगाएको हो। लामिछानेको थुन्चेक बहस अब सोमबार हुनेछ। एक रिपोर्ट।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा 84 दिन कास्की प्रहरीको हिरासतमा बसेर बिहिबार मात्रै 65 लाख धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि न्यायिक हिरासतमा फर्किएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा बयानका निम्ति आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई अदालतले प्रहरीको जिम्मा लगाएको हो। पोखरा अदालतले धरौटीमा रिहा गरे पनि काठमाडौँमा मुद्दा भएका कारण अदालतमा आफै उपस्थित हुने गरी लामिछानेले कागज गरेका थिए। रवि लामिछाने आइतबार बिहानै 9:15 बजे काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रविको बयान भएको थियो। बयान सकिए पनि थुन्चेक बहस नभएपछि इजलासबाट प्रहरीकै जिम्मा लगाउने आदेश अदालतले दिएको हो। परिवार वा सरकारी वकिलको जिम्मा रविलाई छाट्न न्यायाधीश अधिकारीसँग रवि पक्षका कानुन व्यवसायीले आग्रह गरेका थिए, तर उक्त प्रचलन नभएको भन्दै न्यायाधीश अधिकारीले प्रहरीकै जिम्मा लगाइदिएका हुन्। लामिछानेको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमन श्रेष्ठ पुगेका थिए, तर सरकारी पक्षले आफूहरूले लामिछानेको बयान अध्ययन नगरेकोले आइतबार बहस गर्न नसक्ने भनी इजलासमा उठाएपछि न्यायाधीशले यस्तो आदेश गरेका हुन्। जिल्लाको यो आदेशपछि पोखराबाट धरौटीमा रिहा भएका लामिछाने आइतबार न्यायिक हिरासतमा गएका छन्। उनी अदालतको मूल ढोकाबाट सलाम गर्दै निस्किएका थिए। रवि लामिछानेलाई प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। सोमबार बिहान 10 बजे लामिछानेलाई पुनः जिल्ला अदालतमा उपस्थित गराइनेछ र 11 बजेबाट थुनचेक बहस सुरु हुनेछ। न्यायाधीशले थुनामा पठाउने वा पुनः अदालतमा हाजिर हुने गरी छाट्ने भन्ने आदेश गर्नेछन्। स्वर्ण लक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत 5,78,98,480 रुपियाँ गएको प्रहरी अनुसन्धानले देखाएको छ। सरकारी वकिल कार्यालयले रविलाई सो रकम बिगो माग दावी गरेर मुद्दा दायर गरेको हो। लामिछाने विरुद्ध काठमाडौँको स्वर्ण लक्ष्मी सहित बुटोलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइलामा पनि मुद्दा दर्ताको प्रक्रिया अघि बढेको छ।